नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानल र सदा झैँ हामीहरू एकादशी व्रतकथा लिएर आउने क्रममा योचोटि हामी यो चैत्र मासको शुक्ल पक्षको एकादशी, जसलाई कामदा एकादशी भनेर भनिन्छ र यो कामदा एकादशी व्रतकथा लिएर उपस्थित भएका छौँ। स्वागत छ हजुरहरू सबैलाई आजको यस भिडियोमा। र आउनुहोस् हामीहरू यो कामदा एकादशीको व्रतकथा बस्नाले के कस्ता फलहरू मिल्ने गर्दछ र व्रत बस्न सकिएन भने के गर्नुपर्दछ र यसको पाठ कथा मात्र श्रवण गर्नाले पनि के कस्ता फलहरू प्राप्त हुने गर्दछन्, यिनै प्रसङ्गहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र विशेष गरी एकादशी महात्म्य आजको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। यो कामदा एकादशी व्रतको महात्म्य के रहेको छ र यो महात्म्य कथामा हामी प्रवेश गर्नु पूर्व पहिले हामी संस्कृत सुधाहरू श्रवण गर्नेछौँ, जसलाई देववाणी पनि भनेर भनिन्छ। र आउनुहोस् हामीहरू पहिले यी संस्कृत सुधाहरू श्रवण गरौँ, तत्पश्चात हामी स्वभाषामा मातृभाषामा यसका पावन प्रसङ्गहरू श्रवण गर्नेछौँ। ओम सुत उवाच देवकी नन्दनं कृष्णं वासुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनं। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मना चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च तानि वक्ष्यामि भो विप्राः शृणुध्वं सुसमाहिताः। युधिष्ठिर उवाच वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत चैत्रस्य शुक्लपक्षे तु किन्नामैकादशी भवेत्। श्रीकृष्ण उवाच शृणुष्वैकमना राजन् कथामेतां पुरातनीं वसिष्ठो याम कथयत प्राग्दिलीपाय पृच्छते। दिलीप उवाच भगवत् श्रोतुमिच्छामि कथयस्व प्रसादत चैत्रे मासि सिते पक्षे किन्नामैकादशी भवेत्। वसिष्ठ उवाच साधु पृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रत चैत्रस्य शुक्लपक्षे तु कामदा नाम नामतः एकादशी पुण्यतमा पापेन्धन दवानल। शृणु राजन् कथामेतां पापाग्निं पुत्रदायिनीं पुरा रत्नपुरे रम्ये हेमरत्न विभूषिते पुण्डरीकमुखा नागा निवसन्ति मदोत्कटाः। तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च गन्धर्वै किन्नरैश्चैव याप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संयुक्तौ दम्पती कामपीडितौ। रेमाते स्वगृहे रम्ये धनधान्ययुते सदा ललिता यास्तु हृदये पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाद्य क्रीडन्त सदसि स्थिताः गीतगानं प्रकुरुते ललितो दैतां विना पदवन्दे स्खलजुवो बभूव ललितां स्मरन् मनोभावं विदित्वास्य कर्कोटो नागसत्तम पदवन्दच्युतिस्तस्य पुण्डरीके निवेदयत। क्रोधसंरक्तनयन पुण्डरीको भवत्तदा ससाप ललितं तत्र मदनातुरचेतसं राक्षसो भव दुर्बुद्धे क्रव्याद पुरुषादक यत पत्नीवशो जातो गायमानो ममाग्रत। वचनात् तस्य राजेन्द्र रक्षारूपो बभूवः रौद्रनना विरूपाक्ष्यो दृष्टमात्रो भयङ्कर बाहु योजन विस्तीर्णो मुखं क्रन्दरसिन्नभं चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभा नासारन्ध्रे तु विवरे चाधरो योजनार्धको शरीरं तस्य राजेन्द्र उत्श्रितं योजनाष्टकम्। ईदृशो राक्षसोऽभूद् भुञ्जान कर्मणः फलं ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन मदार्दिता किं करोमि क्व गच्छामि पतिशापेन पीडिता इति संस्मृत्य मनसा न शर्म लभते तु सा चचार पतिना सार्धं ललिता गहने वने। बभ्राम विपिने दुर्गे कामरूप स राक्षस निर्घृण पापनिरतो विरूप पुरुषाधक न सुखं लभते रात्रौ दिवा ताप प्रपीडित ललिता दुःखितातीव पतिं दृष्ट्वा तथा विधं भ्रमन्ति तेन सार्धं सा रुदति गहने वने। कदाचिदगमद्विद्य शिखरे बहुकौतुके ऋष्यशृङ्गमुनेस्तत्र दृष्ट्वा श्रमपदं शुभं शीघ्रं जगाम ललिता विनयावनता स्थिता। प्रत्युवाच मुनि दृष्ट्वा का त्वं कस्य सुता शुभे किमर्थं समायात सत्यं वद ममाग्रत। ललितोवाच वीरबन्धेति गन्धर्व सुता तस्य महात्मन ललितां नाम मां विद्धि पत्यर्थमिह चागतां भर्ता मे शापदोषेण राक्षसो भुन्महामुने। रौद्ररूपी दुराचारस्तं दृष्ट्वा नास्ति मे सुखं साम्प्रतं साधि मां ब्रह्मन् प्रायश्चित्तं वद प्रभो। येन पुण्येन विप्रेन्द्र राक्षसत्वाद् विमुच्यते। ऋषिरुवाच चैत्रमासस्य रम्भोरु शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्ना या कृता कामदा नृणां कुरुध्वं तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं। तस्य व्रतस्य यत्पुण्यं तत्स्वभर्त्रे प्रदीयतां। दत्ते पुण्ये क्षणात् तस्य पापदोष प्रशाम्यते इति श्रुत्वा मुनिर्वाक्यं ललिता हर्षिता भवत्। उपोष्यैकादशीं राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेवा गतस्थिता। वाक्यमुचेतु ललिता स्वपत्युस्तारणाय वै मया तु यद्व्रतं चीर्णं कामदाय उपोषणं तस्य पुण्यप्रभावेण गच्छत्वस्य पिशाचता। ललिता वचनादेवं वर्तमानोऽपि तत्क्षणे गतपाप स ललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः। हेमरत्नसमाकीर्णे रेमे ललितया सह तौ विमानसमारूढौ पूर्वरूपाधिका बुभौ। दम्पती चापि चोभेतां कामदायाः प्रभावत इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यै स प्रयत्नतः। लोकानां च हितार्थाय तवाग्रे कथिता मया ब्रह्महत्यादिपापाग्ना पिशाचत्व विनाशिनी नात परतरा काश्चित् त्रैलोक्ये सचराचरे। इति श्री वराहपुराणे चैत्र शुक्ल कामदैकादशी व्रत महात्म्यं सम्पूर्णमः। हामीले अहिले भर्खर भर्खरै श्रवण गर्यौँ कि यो कामदा एकादशी व्रतकथाको मूल जो वराह पुराणमा रहेको छ यो संस्कृत सुधाहरू श्रवण गर्यौँ र यसको हामी कथाको भावार्थतिर हामीहरू प्रवेश गरौँ र स्वभाषामा यथाधितम यथामतिको अनुरूप हामीहरू श्रवण गरौँ। यो एकादशीको महत्त्व के रहेछ, यसको महात्म्य के रहेछ, यसको बारेमा हामी श्रवण गर्नेछौँ। आउनुहोस् हामी यो महात्म्य कथा स्वभाषामा सबैले एकचित्त भएर श्रवण गरौँ। चैत्रस्य शुक्लपक्षे तु कामदा नाम नामतः एकादशी पुण्यतमा पापेन्धन दवानला। चैत्र शुक्ल पक्षका एकादशीको नाम कामदा अर्थात् इच्छा गरेको फल दिनेवाला हो र यी एकादशी पापरूपी दाउरालाई भस्म गर्न डढेलो जस्तै समर्थ छन् र ज्यादै पुण्यतमा पनि रहेकी छिन्। युधिष्ठिरले कृष्ण भगवानलाई अनुरोध गर्नुभयो कि चैत्र शुक्ल पक्षका एकादशीको नाम, काम र विधि के हो, यसको बारेमा सबै आज्ञा होस् अथवा यसको बारेमा सबै बताइदिनुहोस् न भनेर यस्ता तरिकाले भन्न लागिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, चैत्र महिनाको शुक्ल पक्षको एकादशीको नाम कामदा एकादशी हो। यसको महात्म्य वराह पुराणमा बताइएको छ र एउटा रत्नपुर नाम गरेको सुन्दर सहर थियो जहाँ सुनै सुनका महलहरू थिए र सो नागलोकमा पुण्डरीक आदि महाभयङ्कर नागहरू बस्ने गर्दथे। राजा दिलीपले गुरु वशिष्ठसँग सोध्नुहुँदा उहाँले भन्नुभयो कि पुण्डरीक नाम गरेका राजा त्यहाँ राज्य गर्ने गर्दथे। उनको सभामा गन्धर्व गाउने काम आदि गर्दथे, अप्सरा नृत्य गर्ने गर्दथे। त्यहाँ श्रेष्ठ अप्सरा ललिता र ललित गन्धर्व पनि त्यहीँ पति पत्नी भई रहने गर्दथे। यी दुवैमा परस्पर निकै स्नेह थियो। हरदम एकले अर्कालाई सम्झिरहन्थे, याद गरिरहन्थे। एक दिन पुण्डरीक राजा सभामा बसेर मनोरञ्जन गरिरहेका थिए। त्यस समय ललित गन्धर्व गीत गाइरहेका थिए। त्यस समय आफ्नी प्यारी पत्नी ललिता पनि त्यहाँनिर थिइन्। उनलाई गीत गाउँदा गाउँदै आफ्नी स्त्री ललिताको धेरै याद आयो, जसले गर्दा उनको ताल, स्वर आदि बिग्रन गयो। कर्कट नाम गरेको नागले यी ललिताको मनको सन्ताप सबै पुरा पुण्डरीक राजासँग गएर भनिदिए।
यो कुरा सुनेर पुण्डरीक राजा रिसाएर ललितलाई पिशाच हुने श्राप दिन लागे। राजाको श्रापबाट ललित राक्षस भएर घुम्न थाल्यो। भयङ्कर मुख, विकराल आँखा, देख्दैमा डरलाग्दो मुख भएको, दुःखबाट विह्वल भएर ललिता पनि उसको पछि पछि घुम्न लागिन्। ललिताको यो दुर्दशा देखेर उनको हाल पनि बिग्रन थाल्यो। अन्त्यमा ललिता घुम्दै फिर्दै विन्ध्याचल पहाडमा ऋष्यशृङ्ग ऋषि कामा पुग्न लागिन्। ऋषिलाई प्रणाम गरी उनको अगाडि उभिन्। मुनि ज्यादै दयालु थिए। उनको दुःख देख्न नसकी सोध्नुभयो, तिमी को हौ हे देवी, कहाँबाट आयौ? सबै तथ्यहरू बताऊ। तब अप्सरा ललिताले भनिन्, म वीरधन्वा नाम गरेका गन्धर्वकी छोरी हुँ। मेरो नाम ललिता हो। मेरा स्वामी आफ्नो पाप दोषका कारण राक्षस हुनुभएको छ। उनको यो अवस्था देखेर म ज्यादै चिन्तित छु। यस बेला मैले के गरेँ मेरा स्वामीको पाप नाश भई पहिलेकै स्वरूपमा आउनुहुन्छ, यसको उपाय बताइदिनुहोस्, मलाई उपदेश गर्नुहोस् भनी यस्ता तरिकाले बिन्ती गर्न लागिन्। यसरी बिन्ती गरिसकेपछि ऋष्यशृङ्गले उनलाई चैत्र शुक्ल पक्षकी कामदा एकादशीको व्रत गर्नाले सबै पापहरू नष्ट भएर जान्छन्, तसर्थ विधिपूर्वक यो व्रत गर, यसबाट पाएको पुण्य आफ्नो स्वामीलाई दिनु भनेर उपदेश दिन लाग्नुभयो। यस्ता तरिकाले उपदेश दिन लागिसकेपछि मुनिको यो वचन सुनेर ललिता ज्यादै हर्षित भइन् र भावविभोर पनि भइन्। उनले एकादशीको उपवास गरेर द्वादशीका दिन उनै ब्रह्मर्षिको नजिक भगवान वासुदेवको सामुने आफ्नो पतिको उद्धारको लागि भन्न लागिन्। मया तु यद्व्रतं चीर्णं कामदाया उपोषणं तस्य पुण्य प्रभावेण गच्छस्त्वस्य पिशाचता। यो वचन बोलिन् कि मैले यो कामदा एकादशीको उपवास व्रत गरेकी छु। यस व्रतका पुण्यको प्रभावबाट मेरा पति जो पिशाच हुनुभएको छ र यो पिशाचको जो भाव छ यो सबै हटेर जाओस्। यदि यति ललिताले के बोलेकी मात्र थिइन् त्यतिखेर तत्कालै ललित गन्धर्वको जो पिशाचत्व थियो त्यो सबै नाश भएर गयो। उनले दिव्य रूप धारण गरे। यस व्रतको फलबाट ललितले फेरि गन्धर्वको रूप धारण गर्न लागे। त्यसै समय आफ्नो पत्नी सहित स्वर्गको बाटो लागे। यसरी इच्छा गरेको फल दिने हुनाले यो एकादशीको नाम कामदा भएको हो। अरूहरूले पनि विधिपूर्वक यसको व्रत गरेमा इच्छा गरेका कुरा प्राप्त गर्न सक्दछन्। साथै ब्रह्म हत्या गरेको पाप र पिशाचत्व आदि दोष भएमा पनि सबै नाश भई वाजपेय यज्ञ गरेको फल प्राप्त हुने गर्दछ र यसको फलश्रुति यस्तो रहेको छ। र जो हामीले इच्छाएका छौँ, जो मनमा इच्छा आकाङ्क्षाहरू रहेका छन्, यी इच्छा आकाङ्क्षाहरू सम्पूर्ण यो कामदा एकादशीको व्रत बस्नाले पूर्ण हुने गर्दछ। र जति पनि अन्य पापहरू छन् ती पापहरू पनि यो एकादशीको महात्म्य श्रवण मात्र गर्यौँ भने श्रवण मात्र गर्नाले पनि यी सम्पूर्ण पापहरू नष्ट भएर जाने गर्दछन्। र यस्तै कामदा एकादशीको महिमा रहेको छ। र सबैजनाले हामीले आज श्रद्धा भक्ति निष्ठापूर्वक व्रत बसेका छौँ र व्रत नबस्नेले पनि कथा आदि श्रवण गरेका छौँ। अवश्य पनि हाम्रा इच्छाहरू पूर्ण हुनेछन्। हाम्रा जति पनि अन्जानमा गरिएका पापहरू छन् ती सबै नष्ट हुनेछन् भन्दै आजको यो कामदा एकादशीको व्रत कथालाई यहीँनिर विश्राम दिन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।